कसैले मलाई विश्वास गर्ने इच्छा गर्छ भनी भनेको छैन त्यहाँ। अब के भयो, विश्वासीदेखि एउटा व्यक्तिको स्तर बढ्दैछ अनि ऊ चाहिँ यीशु ख्रीष्टलाई पछ्याउने व्यक्ति बनिँदैछ। अनि उहाँले भन्दै हुनुहुन्छ, तिमी चाहिँ यीशु ख्रीष्टलाई पछ्याउनु चाहन्छौ भने। सो सबै विश्वासीले यीशु ख्रीष्टलाई पछ्याउँदैन, उसले यीशु ख्रीष्टलाई विश्वास मात्रै गर्छ। अनि विश्वास त अघि हामीले हेऱ्यौँ, भूतात्माले पनि गर्छ। सो तपाईँ र मैले विश्वास मात्रै गर्छ भने चाहिँ हामी भूतात्माकै स्तरमा मात्रै बाँचिरहेको हुन्छौँ। अन्त त धेरैपल्ट विश्वासीहरूको बेहोरा भूतात्मा जस्तै हुन्छ, देख्नु भएको छ? भूतात्मा पनि लजाउला जस्तै हुन्छ कतिजना विश्वासीको बेहोरा। तर यहाँ के भन्दैछ, तिमीले मलाई पछ्याउँछौ भने, कसैले मलाई पछ्याउँछ भने त्यसको जीवनमा तिनवटा कुरा हुनुपर्छ अरे। त्यो तिनवटा कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ, पहिलो कुरा आफैलाई इन्कार गर्नु। आज तपाईँ कतिजनाले भन्दै हुनुहुन्छ म यीशुलाई पछ्याउन चाहन्छु? को कोले भन्दै हुनुहुन्छ? यसो हात देखाउनुहोस् त। मलाई देखाउनु भएको होइन, यो महँगो छ है, यो महँगो छ, धेरै दाम तिर्नुपर्छ। तयारी हुनुहुन्छ तपाईँहरू? को को तयारी हुनुहुन्छ दाम तिर्नुलाई? बाइबलमा भनेको छ, वचन सुनेर आफैलाई धोका नदेऊ, तर वचनलाई पालन गर्ने हो, याकुबको किताबले भन्छ। सो एनिवेज, यहाँ भन्दैछ नम्बर 1, त्यसले चाहिँ के गरोस् भने आफैलाई इन्कार गरोस्। चेलाले चाहिँ, तपाईँको छेउको साथीलाई भन्नु, चेलाले आफैलाई इन्कार गर्छ। तपाईँलाई नि कसैले इन्कार गर्नु पर्दैन। मलाई यसले इन्कार गर्यो, मलाई यसले हेप्यो, मलाई यसले सतायो, यसले बुझेन भन्नु पर्दैन। बाइबलले भन्दैछ तिमी आफैले आफैलाई इन्कार गरेर सकिहाल्यो कुरा। आफैले आफैलाई नै इन्कार गरेपछि तपाईँलाई जोसुकैले हेला किन नगरोस्, केही फरक नै पर्दैन, केही फरक नै पर्दैन। किनभने तपाईँ आफैले आफैलाई इन्कार गरिसक्नु भएको छ। चेलाको पहिलो क्वालिटी। दोस्रो कुरा चाहिँ के भने नि, उनले के गरोस्, दिनहुँ आफ्नो क्रुस बोकोस्। नम्बर 2 चाहिँ के अरे, दिनहुँ आफ्नो क्रुस बोकोस्। तपाईँको छेउको साथीलाई भन्नुहोस्, दिनहुँ आफ्नो क्रुस बोक। क्रुस चाहिँ नि गुड फ्राइडेमा बोक्ने कुरा होइन, याद राख्नुहोस् है। कोही कोही बेला नि हाम्रो आफ्नै बेहोराले दुःख पाउँछ कि त्यहाँदेखि के भन्छ, प्रभुको लागि सहेको होइन। म तपाईँलाई भनिदिन्छु, त्यो तपाईँको बेहोराले गर्दाखेरि त्यस्तो भएको। दिनहुँ क्रुस बोक्नुपर्छ। दिनहुँ भनेको कहिले कहिले हो? हजुर, महिनामा कति दिन हो? 30 दिन, कसैमा 31 दिन छ, कसैमा 28 दिन छ। सबै दिन नै बोक्नु भनेको दिनहुँ भनेको चाहिँ, बुझ्दै हुनुहुन्छ? दिनहुँ आफ्नो क्रुस बोक्नु। अनि त्यसको बादमा के भन्दैछ, त्यसको बादमा यीशु ख्रीष्टलाई पछ्याउनु। तपाईँले यीशु ख्रीष्टले त्यत्तिकै पछ्याउनु भयो भने यीशु ख्रीष्टले सोध्नुहुन्छ, औ भाइ कहाँ गएको तिमी, बहिनी तिमी कहाँ गएको भनेर भन्नुहुन्छ। अनि तपाईँ छक्कै पर्नुहुन्छ, अन्त तपाईँलाई पछ्याएको, अन्त खै तिम्रो क्रुस, आफैले इन्कार गरेको खै, अगाडिको दुईवटा कुरा त मिलेकै छैन त, अन्त तिमी रङ एड्रेसमा आयो भन्नुहुन्छ प्रभुले। चेला, त्यो चाहिँ चेला हो। अहिले तपाईँ पवित्र आत्माको बप्तिस्मा हुनुहुन्छ नि, आज तपाईँ कुन चाहिँ क्याटेगोरीमा ब्याप्टाइज हुनुहुन्छ सुन्नुहोस्। अहिले एकैछिनमा तपाईँ पवित्र आत्माको बप्तिस्मा पस्नुहुन्छ, तर त्यो पस्दै गर्दाखेरि तपाईँ विश्वासीको स्तरमा पस्नुहुन्छ या चेलाको स्तरमा पस्नुहुन्छ या दुलहीको स्तरमा पस्नुहुन्छ।